नेपालका युवाहरूले अब रोजगारीका लागि विदेश होइन, स्वदेशमै सम्भावना देख्न थालेका छन्। कृषि केवल खेती जोत्न मात्र होइन, अब यो एउटा व्यवसाय हो जसमा आत्मनिर्भरता, स्वावलम्बता र देशमा केही गर्छु भन्ने जिज्ञासा देखाउँछ। आज हामी आएका छौँ बगैँचा फार्ममा, जसमा 4 वर्ष अघि एकजना युवाले सञ्चालन गर्नुभएको यो व्यवसाय अहिले जतासुकै परिचित भएको छ, जहाँ यति मेहनतका साथ बगैँचामा आँप, सिजन अनुसार लिची लगायत मौरी व्यवसाय, सिजन र अफ सिजन अनुसारको अचार व्यवसाय, धेरैभन्दा धेरै व्यवसाय गरिरहनु भएको युवाको कथा आज हामी हजुरमा प्रस्तुत गरेका छौँ। हजुरलाई कस्तो लाग्छ? भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्ते, मेरो नाम सुजन खनाल, मेरो घर चाहिँ मणिग्राम। अनि म चाहिँ अब फलफुल कृषक प्लस किसान। मेरो फार्मको नाम बगैँचा फार्म एन्ड रिट्रिट। र हामीले चाहिँ यहाँ मुख्य गरी फलफुलहरू आँप, लिची, कटहर, यो चाहिँ गर्मीयाममा हुने चाहिँ फलफुलहरूको चाहिँ बगैँचा हो। यो चाहिँ पुरानो बगैँचा, त्यसलाई चाहिँ रेखदेखदेखि लिएर चाहिँ किनबेचको चाहिँ जिम्मा लिएको। अनि त्यसैमा हामीले अलिकति बाख्रा पालेको छौँ थोरै, अलिकति गाई, अब पोखरी छ, अलिअलि माछा, अलिअलि अब कुखुरा। स्टार्ट चाहिँ कसरी गर्यो भने म र म लगायत मेरो अरू दुईजना साथीहरू, यहीँ नजिकैको साथीहरू सँगै चाहिँ यो फार्म चाहिँ लिने। र हाम्रो चाहिँ पहिलो योजना चाहिँ खास कृषिमा पनि यो गाई पालनदेखि लिएर उहरू चाहिँ थिएन। हामी चाहिँ अब अलिअलि कुराहरू चाहिँ अब थोरै अब भनौँ न, मेन चाहिँ प्लानै अब रिक्रिएसनको थियो। अलिकति स्पेसहरू, कटेजहरू बनाएर गाउँको लोकल खानाहरू चाहिँ लाई कसरी चाहिँ प्रायोरिटी दिएर त्यसलाई चाहिँ फोकस गरेर अब भनौँ न मानिसहरूलाई चाहिँ खुवाउने भन्ने कुरा थियो। अनि यो फार्म चाहिँ ठ्याक्क त्यतिखेर यहाँको पुरानो अब व्यवसायी साहुजी भनौँ, उहाँले चाहिँ चलाउन नसकेर अब के कारणले हो उहाँले चाहिँ छ्याट्टै छोडेर जानुभयो। अनि यहाँ चाहिँ गाईहरूले दुःख पाइरहेको थियो। अनि त्यसपछि यहाँ भएको गाई बिना चाहिँ लिन सम्भव पनि भएन। अनि त्यसपछि हामी सबैजनाले चाहिँ फेरि चाहिँ ल अब गाई पनि पालौँ न त, अब भएकोलाई चाहिँ राम्रो बनाऊँ, अब गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ बिग्रेकै फार्म लिएको हो। अनि त्यसैलाई चाहिँ अब हाम्रो प्लान चाहिँ अरू नै थियो, जस्तो कि अब भनौँ न रेस्टुरेन्ट व्यवसाय। अनि त्यो प्लानमा काम गर्ने भनेर चाहिँ सबै अब हाम्रो रिसोर्सेसदेखि लिएर सबै कुराहरू त्यसलाई चाहिँ अब पुऱ्याउँदै थियौँ। तर यहाँ चाहिँ गाई चाहिँ एकदमै बिरामी अनि त्यसपछि एकदमै कमजोर भएपछि चाहिँ गाईलाई चाहिँ ल गाई स्टार्टमा चाहिँ गाई पाल्ने बेलामा हामीले अब गाईलाई राम्रो बनाउने, राम्रो बनाएर बेच्ने अनि आफ्नो आफ्नो प्लानमा जाने भन्ने कुरा थियो। त्यो गर्दा गर्दै गाईलाई अब राम्रो नि बनाइयो, गाई थप्न पनि लाग्यो। अब गाईमा चाहिँ हामीले के देख्यो भन्दाखेरि चाहिँ दैनिकी आम्दानी दिने, अनि त्यसपछि अरू जति पनि कृषिको जति पनि अरू उत्पादनहरू छ त्यसले चाहिँ दैनिकी आम्दानी नदिने, त्यसको लागि चाहिँ टाइम लाग्ने, समय लाग्ने, कुनै चाहिँ अब 3 महिना 4 महिना लाग्ने, कुनै चाहिँ भनौँ न 7 महिना, कुनै 1 वर्ष। अब त्यो टाइम लाग्दा त्यो सम्मको चाहिँ एक्सपेन्सेस धान्नको लागि चाहिँ हामीले चाहिँ गाई पाल्नै पर्छ, दुधकै लागि गाई पाल्नुपर्छ भन्ने चाहिँ भयो। अनि त्यो भएर ल गाईबाट सुरु गरौँ भन्ने स्टार्टले सुरुवातमा चाहिँ हामीसँग भएको गाईहरूलाई चाहिँ छाट्यौँ, राम्रो बनायौँ, कति बेच्यौँ कति हटायौँ, अनि त्यसपछि अलिकति किन्यौँ। त्यो गरेर चाहिँ हामीले चाहिँ गाईबाट सुरु गऱ्यौँ। अनि त्यसपछि चाहिँ फेरि अनि बाख्रा पनि अब अलिकति अब गाईको वेस्टहरू या सेम दाना पानीमा सेम खर्चमा गर्न सक्ने देखेपछि अलिकति यहीँ लोकलमा भएको हामीले चाहिँ त्यसरी बाख्रा पाल्दा चाहिँ ब्रिड स्पेसलाइज गरेका चाहिँ छैनौँ। हामीले जेनरली चाहिँ लोकल जुन पाल्न सजिलो हुने होइन, अनि प्लस चाहिँ अब गाउँठाउँमा चाहिँ खाना चाहिँ खानको लागि चाहिँ क्वालिटी पनि मान्ने चाहिँ अब भनौँ न मासुको त्यो हिसाबले चाहिँ लोकललाई नै लोकल्स प्लस अलिकति क्रसहरू हो त्यसैलाई चाहिँ अब पाल्यौँ। अनि त्यो सँगसँगै एकछिन चाहिँ हामीले कुखुरा पनि पाल्यौँ, लोकल कुखुराहरू, अनि त्यसपछि अब माछाहरू। अनि त्यो गर्दा गर्दै अनि यतातिर अब अलिकति रमाइलो नि भयो, प्लस आफूसँग भएको सुरुको चाहिँ अब त्यो पुँजी चाहिँ सबै यतातिर लागिसकेपछि हामी चाहिँ रेस्टुरेन्ट अब त्यो प्लानलाई चाहिँ अलिक ढिलै अरू पैसाहरू यताउता भइसकेपछि चाहिँ गर्ने, तर यसलाई चाहिँ सक्सेसफुल बनाउने भनेर यसरी स्टार्ट गऱ्यौँ। अनि पछि चाहिँ अब अरू साथीहरूले चाहिँ अब अरू पनि व्यवसाय गरेको र यहाँ नभ्याउने भएपछि उहाँहरूले चाहिँ छोड्दै जानुभयो, अनि मैले चाहिँ कन्टिन्यू गरिराखेको छु। त्यही त लगानी चाहिँ राम्रै लगानी चाहिन्छ, लगानीसँगै मेहनत प्लस अनि इच्छा शक्ति अनि त्यसपछि अब रिसोर्सेसहरू, डेडिकेसन चाहिँ एकदमै चाहिन्छ। नहुने चाहिँ एकदम राम्रो बिजनेस, रमाइलो बिजनेस चाहिँ हो। हाम्रो चाहिँ नेपालीहरूको चाहिँ म अब आफ्नो एक्सपिरियन्समा चाहिँ, अब मेरो आफ्नो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ पैसा कम भयो भने अनि त्यसपछि रिसोर्सेस कम भयो भने खेती किसानी गरौँ न भन्ने जस्तो सोच आउँछ। अब बढिनस् भने जोत्न पर्छ भन्ने कुराहरू। र पहिले नै कृषि भने चाहिँ लाइक एकदमै दुःख पाउनलाई र केही नै नहुने व्यवसाय हो भन्ने हिसाबले चाहिँ अब त्यो सुनिएर आइरहेको हुन्छ होइन। अनि मान्छेले पनि त्यही नै गरिरहेछ। अब धेरैजनाले चाहिँ अब थोरै लगानीमा चाहिँ गर्न खोज्छ कृषि, अब थोरै लगानीमा चाहिँ नहुने रहेछ, दुःख हुन्छ, धेरै नै दुःख हुन्छ। सो रिसोर्सेस नपुऱ्याउँदाखेरि दुःख हुन्छ। अब जस्तो कि गोठ तपाईँको आधुनिक भयो, आधुनिक गोठ छ भने चाहिँ तपाईँलाई काम धेरै गर्नु पर्दैन होइन, धेरै काम चाहिँ त्यो गोठले नै गरिदिरहेको हुन्छ। अब तपाईँसँग प्रेसरले चाहिँ सफा गर्ने चाहिँ पाइप छ भने चाहिँ तपाईँलाई 2 घन्टा लाग्ने सफाइ चाहिँ तपाईँको 15-20 मिनटमा हुन्छ। अब त्यसको चाहिँ कस्ट छ, पैसा लाग्छ होइन। अनि तपाईँले जति फ्लेक्जिबल हुन पाउनुहुन्छ तपाईँले त्यति धेरै सोच्न पाउनुहुन्छ, एक्स्ट्रा सोच्न पाउनुहुन्छ। जस्तो कि दुध तपाईँले 60 रुपियाँ लिटर बेच्दै हुनुहुन्छ भने 90मा कसरी बेच्ने, त्यो टाइम पाउनुहुन्छ होइन। अनि त्यो प्रोडक्ट गराउन सक्नुहुन्छ। अब गोठ चाहिँ पुरानै खालको छ जुनले चाहिँ धेरै चाहिँ लेबर डिमान्ड गर्छ भने चाहिँ के हुन्छ भने तपाईँ टोटल्ली फोकसै त्यहाँनिर हुनुभयो, तपाईँ बाहिर बेच्ने उ गर्नेतिर चाहिँ ध्यान दिन सक्नुहुन्न। त्यो गर्दाखेरि चाहिँ तपाईँले चाहिँ मेडियोकरकै भर पर्नुपर्छ। अब नेपालमा चाहिँ अब भनौँ न, अब जति पनि बिचमा काम गर्ने हुनुहुन्छ उहाँहरूले नै धेरै मार्जिन चाहिँ प्रोडक्सन चाहिँ जसले गर्ने भन्दा जसले चाहिँ बेचिराख्नु भएको छ उहाँहरूलाई चाहिँ मार्जिन हाई छ होइन। अब यो चाहिँ किन भएको जस्तो लाग्छ भन्दाखेरि चाहिँ गर्ने मान्छेहरू चाहिँ मोर फोकस चाहिँ अब त्यहाँ धेरै मेहनत र धेरै उहरू गर्नुपर्ने हुन्छ। अनि त्यतैतिर फोकसको हुँदाखेरि चाहिँ बाहिरको कुराहरू चाहिँ अब सेलको मार्केटको आइडियाहरू होइन त्यो कम हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ त दुःख हुन्छ, धेरै मेहनत हुन्छ, अनि त्यसपछि आम्दानी पनि कम हुन्छ। अब त्यसै कुरामा चाहिँ के छ भने रिसोर्सेस पुग्यो, जस्तो सबै कुराहरू पुग्यो तपाईँको चाहिँ अब भनौँ न अब तरकारी नै लाउनु भएको छ भने पनि अब तपाईँसँग सबै इलिमेन्ट्सहरू छ। अब जस्तो कि तपाईँ गाई पाल्नु भएको छ भने चाहिँ तपाईँसँग अब भनौँ न मसिनरीहरू सामानहरू चाहिँ छ, दुध दुहुने मसिन छ, अब भनौँ न दाना सरी घाँस काट्ने मसिनहरू छ, त्यसलाई चाहिँ घोल्ने अनि त्यसपछि बोक्नको लागि चाहिँ सजिलो गाडाहरू छ, त्यही अनुसारको बाटो बनाउनु भएको छ, सबै कामहरू गर्नलाई सजिलो बनाउनु भएको छ अलरेडी भने चाहिँ तपाईँले चाहिँ छोटो समयमा गोठको काम भ्याइसक्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ अब जस्तो कि पर्टिकुलर गाईलाई हरेक गाईलाई चाहिँ के भइरहेछ कसो भइरहेछ भन्ने कुरा पनि ध्यान दिन पाउनुहुन्छ। अनि त्यसपछि त्यो आफूसँग भएको प्रोडक्ट चाहिँ मार्केटमा लगेर त्यसको मूल्य राम्रो मूल्य पाउन पनि सक्नुहुन्छ। अब त्यही कुराहरू भएन भने चाहिँ प्रेसर हुन्छ। अनि अर्को कुरा चाहिँ अलिकति ब्याकअप चाहिँ पैसाको ब्याकअप चाहिँ राखेरै गर्नुपर्छ कृषि गर्दाखेरि होइन। अब मैले देखेको चाहिँ धेरैजना हामी चाहिँ ब्याकअपमा चाहिँ पैसै नराख्ने। अब कहिलेकाहीँ कस्तो दिमाग आउँदो रहेछ भने अब खल्तीमा 2 लाख छ, अब 2 लाखमा एउटा राम्रो गाई लिएर आयो भने त फेरि 15-15 हजार 20 हजार त त्यसले महिनाको आफूलाई दिन्छ, त्यो सोच आउँछ। तर त्यो गाई अब पैसा चाहिँ खर्च गरिहाल्यो, गाई लिएर आयो, अनि त्यसपछि लगातार फेरि अब केही बिमारीहरू पऱ्यो, उ गर्यो होइन, या चाहिँ भनौँ कुनै चाहिँ ऊहरू थप्नु पऱ्यो झ्याप्पै होइन, अब सामानहरू भने त्यो बेला आफूसँग भएन, अब फिडको लागि भएन भने चाहिँ फिड घटाएर दुध लिन त सकिँदैन होइन। अब दानै कम गरेर घाँस कम गरेर दुध लिन त सकिँदैन। अब आफूसँग ब्याकअपमा चाहिँ त्यसरी पैसा मोर भनेको चाहिँ अपरेसनको लागि होइन। अनि अपरेसनमा चाहिँ अब एसेट जोड्ने कुराहरूलाई चाहिँ अपरेसनमा नराख्ने, यो बुझ्न चाहिँ अलिकति फाइनेन्सियल नलेज पनि हुन जरुरी छ।
अब केही यो गर्नुभन्दा अगाडि चाहिँ मैले धेरैजनालाई चाहिँ अहिले चाहिँ के सजेसन दिन्छु भने गर्दै जाँदा सिकिन्छ नि भन्ने कुरा। अब एउटा त्यो चाहिँ एउटा आर्ट हो। तर कस्तो छ भने आफ्नो सुरु गर्नुभन्दा अगाडि कसैको फार्ममा तपाईँ जागिर पाउनुहुन्छ भने जागिरै गर्नुहोस् होइन, नत्र अब त्यो पनि पाइएन भने हेल्प गर्नुहोस्। अलि बेर हेल्प गरेर 4 महिना 5 महिना तपाईँले राम्रोसँग गर्नुहोस्। अनि त्यसपछि तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ, तपाईँले गरेको फार्ममा सबै कुरा राम्रै गरेको छ छैन त्यो तपाईँले पछि आफूले रियलाइज गरेर आफूले चाहिँ गर्ने बेलामा चाहिँ तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुन्छ। अलरेडी तपाईँसँग एक्सपिरियन्स हुन्छ, तपाईँले चाहिँ सिकिरहँदाखेरि गर्ने खर्चहरू चाहिँ त्यो चाहिँ टोटल्ली रिड्युस हुन्छ। फर्स्ट डेदेखि नै तपाईँले आम्दानी लिन सक्नुहुन्छ होइन। तपाईँको खर्चको फर्स्ट डेदेखि नै चाहिँ आम्दानी लिन चाहिँ सजिलो हुन्छ। अनि कृषि चाहिँ अलिकति पढेर बुझेर गर्नुहोस्, अनि त्यसपछि अलिकति रिसोर्सेस पुऱ्याएर गर्नुहोस्, पैसा चाहिँ पुऱ्याएर गर्नुहोस्, एकदम राम्रो पैसा लगानी गर्नुहोस्, रिटर्न पनि राम्रो छ होइन। अब दुधैकै केसमा चाहिँ अहिले अब उसलाई दिँदा पनि राम्रो छ। अब हाम्रो चाहिँ के भने प्रब्लम प्रोडक्सन चाहिँ राम्रो छ, एकदमै हाई क्वालिटी छ होइन। दबाईहरू उहरू अब यहाँ नेपालमा चाहिँ पेस्टिसाइडहरू युज गरेकै देख्यो भने पनि त्यो चाहिँ जति हेभी मात्रामा इन्डियामा युज भएको छ त्यो मात्रामा चाहिँ नेपालमा कोही पनि भएको छैन। अनि त्यो हिसाबले अझ तपाईँको कति त प्र्याक्टिस हाम्रो चाहिँ के छ भने अर्ग्यानिकै छ होइन। दबाई सबैलाई चाहिँ एकदम मिनिमम युज गर्ने, अनि सकभर आफ्नो घरेलु उपचारमा जाने र कुनै पनि कुराहरू चाहिँ हुनभन्दा अगाडि नै निदान गर्ने चाहिँ तरिकाहरू चाहिँ प्रयोग गर्ने। अब त्यो गर्ने गरेले हाम्रो कति धेरै प्रोडक्टहरू चाहिँ एकदमै हेल्दी एकदमै राम्रो छ। अब अलिकति चाहिँ हामीले न्युट्रिसन र साइज होइन क्वालिटी अब त्यसमा चाहिँ ध्यान दिनुपर्ने छ किसानहरूले चाहिँ। अनि त्यो गरिसकेपछि आफ्नो प्रोडक्ट चाहिँ अब भनौँ न अब बेस्ट भइसकेपछि मार्केटमा गएर सेल गर्न पनि गाह्रो हुँदैन। मैले चाहिँ यो गर्नुभन्दा अगाडि चाहिँ मैले एजुकेसनल कन्सल्टेन्सीमा चाहिँ काम गर्थेँ। अनि त्यहाँ बसेर धेरैजना बाहिर जाने मान्छेहरूको चाहिँ लाई चाहिँ अब सँग चाहिँ भनौँ न पर्सनल कुराहरू पनि गर्न पाइयो। र अब धेरैहरूको चाहिँ बाहिर जानेको चाहिँ अब सिक्न र उ गर्न जानुभन्दा पनि भनौँ न कमाउन जाने कुराहरू उहरू आइसकेपछि अनि त्यसपछि लङ टर्म भइसकेपछि चाहिँ त्यो काम चाहिँ मैले अब चाहिँ अलिकति अरू काम गर्नुपर्छ मसँग चाहिँ। अब मैले भनौँ न सम मोमेन्ट अफ मेरो टाइम चाहिँ मैले सर्भिस प्रोभाइड गरेँ भने अब चाहिँ मसँग केही प्रोडक्ट हुनुपर्छ, मैले चाहिँ प्रोडक्ट बनाएर चाहिँ सेल गर्नुपर्छ भन्ने जस्तो फिल भयो। अनि पहिल्यैदेखि चाहिँ अब घुम्नै जाँदा पनि अब कहीँ जाँदा पनि मेरो प्रायोरिटी भनेको चाहिँ फार्महरू उहरूको नजिक बस्ने, त्यहाँ चाहिँ अब भनौँ न भिजिट गर्ने, अनि चाहिँ आफैलाई पनि खानेकुराहरू चाहिँ एकदम खाना चाहिँ एकदम हेल्दी राम्रो हुनुपर्छ भन्ने जस्तो फिल हुने। अब त्यो इन्ट्रेस्टले चाहिँ स्लोली स्लोली चाहिँ ड्राइभ गर्यो। अनि प्लस यो ठाउँ चाहिँ यो बगैँचा चाहिँ अलरेडी हामी अब पहिल्यैदेखि चाहिँ आइराख्ने उ गर्ने। अनि यो यहाँ यो बनाउने चाहिँ जो हजुरबुवा हुनुहुन्छ उहाँसँग पहिल्यैदेखि चाहिँ चिनजान ऊ, अनि उहाँको डेडिकेसन देखेर अनि उहाँको चाहिँ यहाँ फल्दाखेरि यहाँको प्रोडक्ट राम्रो हुँदाखेरि उहाँको चाहिँ जुन ह्याप्पिनेस हुन्थ्यो, उहाँको खुसी देख्दाखेरि चाहिँ अब त्यसले चाहिँ तानेको हो जस्तो लाग्छ। बिजनेस त्यही त अब पहिलो कुरा त अब गाईको कुरामा त इन्डिपेन्डेन्ट त भन्नै मिलेन होइन। अब गाईबस्तुको कुरामा जे पनि कुरालाई बाँध्ने कुरा हो, बाँधेर राखिसकेपछि उसलाई बन्धनमा राखिसकेपछि चाहिँ खाना दिनु पऱ्यो, उसको स्याहार गरिदिनु पऱ्यो, सबै गरिदिनु पऱ्यो। अब छोडेको भए उनीहरूले आफ्नो मेसो आफै गर्थे होइन, यहाँ चाहिँ मिल्दैन। तर अब अरू अरू कुराहरू जस्तो तपाईँले भनेको मैले बुझेँ, अब अरू कुराहरूमा जस्तो पसल छ भने ल 2 दिन चलाऊँ, अब 2 दिन डुल्न जाऊँ भने पाइन्छ। अब जागिरमा चाहिँ अब जानै पर्यो होइन, गर्नै पर्यो। आफूले टाइम इनर्जीको बदलामा पैसा कमाउने हो त्यहाँ चाहिँ होइन। अब यहाँ चाहिँ त्यही चाहिँ आफ्नै लागि गर्ने हो। अब काम त जहाँ पनि गर्नु पर्यो। गोठमा चाहिँ झन् अब 9 to 5 बरु इजी जब हुन्छ गोठमा भन्दा। अब गोठको काम चाहिँ राति पनि अब भनौँ अब गाई ब्याउँदैछ, अब बच्चा अड्क्यो भने चाहिँ अब डक्टर आइदियो भने ठिकै छ, नत्र आफै उठेर सबै कामहरू भ्याउनु पर्यो, राति गर्नु पर्यो। दिउँसो बिहानै हुन्छ, बिहान 4 बजे उठेर चाहिँ चरा धपाउनु पर्छ होइन। टाइम चाहिँ धेरै कन्ज्युमिङ हुन्छ। अनि यो चाहिँ मैले अघि नै भनेको चाहिँ यो चाहिँ किन कनेक्ट हुन्छ भन्दाखेरि त्यो तपाईँको फार्म चाहिँ एकदमै नयाँ छ, स्मार्ट छ भने चाहिँ तपाईँ फ्लेक्सिबल हुन पाउनुहुन्छ। अब अहिले चाहिँ अब थाहा त हामीलाई छ होइन, अब बाहिरको उसहरूमा कस्तो प्र्याक्टिस भइसकेको छ भने अब गाईहरू वस्तुहरू खुला छोड्ने उ गर्ने होइन, अब एकजना दुईजना मात्रै, अब 200वटा गाई 300वटा गाई दुईजना तिनजनाले पालिरहेको हुन्छ। सबै कुरा मसिनमा डिपेन्ड छ। उनीहरूले चाहिँ दाना ल्याएर एक ठाउँमा चाहिँ यति महिनाको लागि भनेर चाहिँ स्टोर गर्छन्। दाना चाहिँ मजाले अब टाइममा चाहिँ तपाईँको आफ्नै त्यो टाइममा सबैको दाना चाहिँ सबैको अगाडि आइपुग्छ होइन। त्यहाँनिर भनेको मान्छेको इन्भल्भमेन्ट भनेको चाहिँ त्यो चेक गर्ने, दाना चेक गर्नेदेखि लिएर चाहिँ अब गाईहरूले कतिको खायो के गर्यो त्यो चेक गर्ने उ गर्नेतिर हुन्छ। बोकेरै दाना यहाँ हामीले गरे जसरी गर्नु पर्दैन। अब कुखुरा पाल्यो भने अब कुखुरा पाल्न त अब अहिले चाहिँ कति सजिलो भएको छ भने एक हप्ता 10 दिनमा गएर गोठ चेक गरे पुग्छ होइन। सबै कुराहरू चाहिँ अब भनौँ न मसिनले प्लस एआईले चाहिँ सजिलो गराएर अब काम चाहिँ त्यो अनुसार भएको छ। अब अन्डा आफू चाहिँ अन्डाको कुखुरा छ भने चाहिँ अन्डा चाहिँ बटुल्न गयो भयो। अब हामीसँग चाहिँ त्यो नहुँदा के हुन्छ भन्दाखेरि टाइम कन्ज्युमिङ, यसले चाहिँ नेपालमा चाहिँ प्रायःजसो टाइम र कन्सिडरेसन चाहिँ एकदमै खान्छ। हामी तिनजना भयौँ होइन, म प्लस मलाई सहयोग गर्ने दुईजना हुनुहुन्छ। अनि लाइक पार्ट टाइम चाहिँ हुन्छ, अब फलफुलको बेलामा हुन्छ होइन। अब अहिले चाहिँ अब अचार काट्दै हुन्छ 4-5 जनाले, बेला बेलामा उ गर्दाखेरि चाहिँ अब जस पार्ट टाइम गर्नेहरू पनि अब राम्रै नम्बरमा हुनुहुन्छ। अब फुल टाइम चाहिँ 3 जना। को केसमा दुध र दुधको चाहिँ बाई प्रोडक्टको चाहिँ राम्रो छ डिमान्ड चाहिँ होइन। अब तर चाहिँ कहिलेकाहीँ चाहिँ किसानलाई चाहिँ फाल्नै पर्ने हुने चाहिँ कसरी हुन्छ भन्दा हामीसँग एकदम राम्रो हामीलाई पुग्ने दुध छ, अलिकति कमै होला तर हामीलाई हाम्रो मार्केट पुग्ने चाहिँ छ। तर चाहिँ बाहिरबाट चाहिँ दुध आइदिने होइन, अब इन्डियाबाट चाहिँ दुध लुकाएर ल्याइदिने उ गरिदिने व्यवसायीहरूले अलिकति मार्जिन पाउने बित्तिकै त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने यहाँ चाहिँ डामाडोल हुन्छ। अब अर्को कुरा भनेको तपाईँको चाहिँ अब भनौँ न कोही चाहिँ व्यापारीहरूले अलिकति बठाइ गरेर पाउडर मिल्कलाई चाहिँ उ गरेर त्यसलाई चाहिँ अब दुधको फ्रेस दुधको अल्टरनेटिभको रूपमा बेचिरहेछ होइन। पाउडर दुधलाई घोरेर सेतो बनाएर उ गरेर बेचिरहेछ। अब त्यो गरिदिँदाखेरि चाहिँ अब त्यस्तो बेलामा चाहिँ समस्या आउँछ। सायद त्यही भएरै होला पहिला अब बाहिर किसानहरूले, किनभने एभ्री डे फालेको त हामीले सुनिँदैन नि त, एउटा सर्टेन मोमेन्ट अब सर्टेन टाइममा हुन्छ। अनि त्यो कारणले हो मार्केट चाहिँ छ, राम्रो छ। अब जस दुध चाहिँ राख्नु पर्दैन, आफूले टाइममा र राम्रो दुध उत्पादन गर्यो भने चाहिँ मजाले जान्छ। समस्या धेरै नै समस्या छ उसमा चाहिँ कृषिको केसमा चाहिँ अब खेती किसानीमा किन छ भन्दाखेरि चाहिँ लाइक किसानले चाहिँ कहिले पनि आफ्नो प्रोडक्टको मूल्य आफै राख्न पाउँदैन होइन। अनि फेरि किसानलाई चाहिने चिजहरू जति पनि अब कच्चा पदार्थहरू अब मटेरियल्सहरू चाहिन्छ, दानाहरू चाहिन्छ, त्यसमा चाहिँ त्यो उत्पादकको चाहिँ मोनोपोली छ, उसले जति भन्यो त्यतिमै किन्नुपर्ने बाध्यता छ होइन। अब दबाईहरू चाहिँ नपाइने है, अब खोजेको दबाई नपाइने, बिरामी भइरहेछ गाई अब टाइममा दबाई नपाइने होइन। अब अनि त्यसपछि प्राविधिकहरूको समस्या छ, अब एकदम एक्सपिरियन्स प्राविधिकहरू हुनुहुन्न। अब प्रब्लमहरू यही नै हो। अब मार्केटभन्दा पनि प्रब्लम चाहिँ एउटा चाहिँ अब महँगो फिड, अर्को भने चाहिँ अब समस्या पर्दाखेरि चाहिँ राम्रो एसिस्टेन्ट नपाउने होइन। अब यो कुराहरू छ। अनि सल्युसन पनि त्यस्तो गाह्रो सल्युसन छ जस्तो लाग्दैन। अब जस्तो कि किसानले चाहिँ अर्को कस्तो छ भने चाहिँ मान्छेले खान सक्छ कि सक्दैन भन्ने सोचेर आफ्नो प्रोडक्टको प्राइस राखिरहेको हुन्छ, सस्तै राखिरहेको हुन्छ। उसले पाउनु पर्ने भन्दा सस्तै अरू अरू कुरा अरू बिजनेसमा जसरी मार्जिन मान्छेले राख्छ त्यो हिसाबले चाहिँ किसानले चाहिँ मार्जिन राखेको हुँदैन होइन। अब कति कुरा त अब कन्ट्रोल हुन्छ, जस्तो कि अब धान सानदेखि लिएर ऊहरूको चाहिँ अब भनौँ न प्राइस पहिल्यै चाहिँ तोकिदिएको हुन्छ, ऊ गरेको हुन्छ, तर त्यो पनि जुन मार्केटमा चाहिँ सेल हुने र ऊ हुने भयो त्योभन्दा एकदमै लो गरिदिएको हुन्छ।
आजको लागि भिडियो यति नै।
कृपया कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला र आफ्नो सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला है त। आगामी दिनको भेटमा प्रस्तुत हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद।